क्रिस्टियानो रोनाल्डोले आफ्नो स्थायी क्षमता फेरि एकपटक सिद्ध गरेका छन्। आइतबार साउदी अरबियाको क्लबका लागि उनले चमत्कारी बाइसाइकल किक गोल गरेका हुन्। 40 वर्षीय पोर्चुगिज सुपरस्टारले दायाँ विङबाट आएको क्रसलाई 81 एक्रोब्याटिक भलीले जाली चुमाए। यसलाई रोक्न गोलरक्षक असमर्थ रहे। यही शानदार गोलसँगै अल नासरले साउदी प्रो लिगमा अल खलिज विरुद्धको 4-1 को जित निकाल्न सफल रह्यो। खेलको पहिलो हाफमा जोआओ फेलिक्सले 39औं मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। त्यसपछि वेस्लीले 42औं मिनेटमा थप गोल गर्दै पहिलो हाफको स्कोरलाई फराकिलो बनाए। खेलको दोस्रो हाफमा अल खलिजका मुराद अल हवासावीले 47औं मिनेटमा गोल गर्दै टिमलाई खेलमा फर्काउने प्रयास गरे, तर साडियो मानेले 77औं मिनेटमा गोल गर्दै अल नासरको अग्रतालाई पुनः मजबुत बनाएका हुन्। अन्तिम क्षणमा क्रिस्टियानो रोनाल्डोले बाइसाइकल किक गर्दै टिमको शानदार जितलाई सुनिश्चित गरे। रोनाल्डो पोर्चुगलबाट अन्तर्राष्ट्रिय खेल खेलेर भर्खरै फर्किएका हुन्। आयरल्यान्ड विरुद्धको खेलमा रातो कार्ड पाएका थिए, तर पोर्चुगल विश्वकपमा छनौट हुँदा उत्सव भने मनाएका थिए। यदि उनी विश्वकप खेल्छन् भने त्यो उनको कीर्तिमानी छैटौं सहभागिता हुनेछ।